मेरो लुगा मैले किन्दा लुगा भनिकन त्यहाँ लुगा सुगा सब थिए, लुगा सुगा सब फाली।
अनि
हानी मलाई यति यति भन्दाखेरि अनि हानी मलाई यहाँ गालामा पनि हानी, यहाँ मेरो लुगा पनि च्यात्या छ, एउटा लुगा नानीलाई सुद्धा हानी छ, भित्र भित्र बसी नानीलाई। अनि लुगा सुगा लगाउने ड्रेस लगाउने ठिक्क थियो नानी।
दर्शकबिन स्वागत छ। यतिखेर हामीले जल्दो बल्दो रूपमा देखिरहेको लुम्बिनी प्रदेशको एउटा घटना छ, जहाँ राज्य मन्त्री बिमला कुमारी वलीले चाहिँ अहिले उनी प्रहरी नियन्त्रणमा छिन्। उनले कुनै घरमा गएर मेरो श्रीमान खोइ भनेर उसकी श्रीमतीमाथि हातपात गरेको दृश्य अहिले सार भाइरल भइसकेपछि यो विषयले निकै नै चर्चा पाएको छ। नेपाली सामान्य संसारमा यो घटनाले निकै पिरोलिरहेको यो जगत अहिले मन्त्री अथवा राजनीति स्तरमा पनि त्यत्तिकै मौलाइरहेको छ। हुन त काण्ड उचाल्ने व्यक्तिहरू भनेर हामीमाथि अथवा सञ्चारकर्मीमाथि यस्तो आरोप लगाइराख्दा काण्ड घटाउने राजनीतिक वृत्तमै धेरै मौलाएका छन्। यो विषयमा चर्चा गर्नेछौँ आज हामी र चर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक एकदम नजिकबाट विश्लेषण गरिरहेका व्यक्तित्व हुनुहुन्छ डिल्लीराम खनाल। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
के छ यो हेर्नु भएको छ बिमला कुमारी वलीको यो घटना अहिले भर्खरै मात्र भाइरल भएको छ नि, हेर्नु भएको छ?
म विगत 3-4 दिनदेखि बिरामी भएर थला परेको थिएँ कि।
हजुर।
अब अरू त मैले खासै भनेको के त भन्दा बिरामीको यो समयलाई पनि मैले चाहिँ नि सामाजिक सञ्जाल र केही पुस्तकहरू अध्ययन गर्ने चाहिँ समय चाहिँ अलिकति पाएको थिएँ कि। अब यो तपाईँहरूले यो जुन कुरो अहिले उठाइराख्नु भएको छ राज्यमन्त्री बिमला ओलीले होइन, त्यहाँ चाहिँ अरू कसैको घरमा प्रवेश गरेर मेरो श्रीमान खोइ भनेर चाहिँ नि त्यहाँ अर्कैको चाहिँ नि श्रीमती र त्यो बच्चालाई चाहिँ कुटपिट गरेको भन्ने कुराहरू चाहिँ यो चाहिँ तुरुन्तै भाइरल भयो कि।
हजुर।
अहिले त अब यो सामाजिक सञ्जालले पनि काम गरिरहेछ।
राज्यमन्त्रीले आतङ्क मचाइसकेपछि अर्काको घरमा भाइरल भयो।
होइन, अब यो यस्तो फेरि अब यो आतङ्क मचाउने नै पार्टीमा परेछन् कि उनी पनि, किनभने अब श्रीमान चाहिँ नि तपाईँको चाहिँ नि केही समय अगाडि तपाईँको सवारी दुर्घटनामा मृत्यु भएको होइन, अब श्रीमान नहुँदाको एक किसिमको एउटा महिलालाई हुने शारीरिक आवश्यकता पनि परिपूर्ति गर्नुपर्ने हुन्छ होइन।
हजुर। हजुर। हजुर।
त्यसको निम्ति अब उनको चाहिँ कस्तो थियो भन्दाखेरि पहिले पनि एउटा तस्बिर चाहिँ त्यहाँ जुन व्यक्तिसँग जुन अहिले एउटा भनौँ न लसपस भएको भन्ने कुराहरू आइरहेको विवाद हुँदाखेरि त्यो फोटोसप गरेर भाइ हामी चाहिँ दाजुबहिनी दिदीभाइ भन्ने हिसाबले चाहिँ त्यो थामथाम पारेको देखिन्छ। तर अब कुरो के हो त भन्दाखेरि श्रीमान चाहिँ नि बितिसके पछाडि रिक्त भएको ठाउँमा श्रीमतीलाई ल्याइयो। अब फेरि उनी पार्टी चाहिँ अदल बदल गरेर माओवादीमा प्रवेश गरेको भन्ने कुराहरू पनि यो धेरै अगाडिदेखि नै आइरहेका कुराहरू भए होइन।
हजुर। हजुर।
अब आजको घटना चाहिँ कस्तो भने यो अप्रत्याशित घटना चाहिँ म भन्दिनँ,
प्रत्याशित नै हो।
होइन। अब यो कस्तो हुन्छ भन्दाखेरि विशेष गरी हामी चाहिँ नि बाँच्नको लागि घाँस बाँस कपास भन्छौँ, तर घाँस बाँस कपासका साथसाथै सेक्स पनि तपाईँको चाहिँ त्यो सँगसँगै आउँछ कि।
हजुर। हजुर।
अब तपाईँको कस्तो हुन्छ भने ढुङ्गालाई माटाको भर, माटालाई ढुङ्गाको भर भने जस्तै तपाईँको महिलाप्रति पुरुष आकर्षित हुनु र पुरुषप्रति महिला आकर्षित हुनु चाहिँ यो एउटा सामान्य घटनाको रूपमा मैले लिने गरेको छु। तर अब यसो भन्दैमा अब मेरो चाहिँ नि श्रीमती केही समय बाहिर छन् भन्दैमा म चाहिँ नि अर्काको घरमा गएर अर्का श्रीमतीसँग चाहिँ नि त्यो किसिमको चाहिँ नि व्यवहार गर्नु, दुर्व्यवहार गर्नु, यो चाहिँ फेरि म राम्रो ठान्दिनँ। यो गैर कानुनी पनि हो र यो सामाजिक मर्यादाभन्दा बाहिरको कुरा भयो। अब मन मिल्छ कसैको होइन, एउटा चाहिँ निश्चित एउटा ठाउँमा गएर चाहिँ नि अब शारीरिक प्यास मेटाउनु ती आफ्नो ठाउँमा छन् होइन। नदेखेको चोर भने त तपाईँको चाहिँ नि देउता समानै भनिन्छ नि त, देखिँदैन, प्रमाण छैन, केही छैन। तर अब उनलाई पनि कस्तो भयो भन्दाखेरि जहाँसम्म यो तपाईँको मनोचिकित्सकहरूले पनि भन्ने गर्छन् र प्रहरीहरूमा यो कार्यालयहरूमा पनि यस्ता घटनाहरू चाहिँ आइराखेका हुन्छन् कि। र पहिले पहिले त तपाईँको कस्तो हुन्छ भने नेपाल प्रहरीले नेपाल टेलिभिजनमा यो सत्य घटना भनेर यस्ता चाहिँ धारावाहिक सिरियलहरू पनि साप्ताहिक रूपमा चाहिँ नि प्रसारण गर्ने गर्थ्यो कि। विशेष गरी खास त्यसमा के हुन्थ्यो भनेदेखि सम्पत्ति र सेक्सकै लागि पनि अपराध गरेका घटनाहरू चाहिँ त्यहाँ विशेष देख्न पाइन्थ्यो र विशेषतः अघिल्लो कार्यकालमा सत्य घटना, तथ्य घटना भन्ने तपाईँको चाहिँ नि पुस्तकहरू पनि सार्वजनिक हुन्थ्यो र विशेष गरी आजको यो जुन भाइरल काण्ड छ नि जुन यस्तै यस्तै कुराहरूलाई नै त्यहाँ समेटेर चाहिँ नि पुस्तकहरू पनि तयार पारेको देखिन्थ्यो।
तपाईँ किन सफ्ट कर्नर प्रयोग गर्दै हुनुहुन्छ यो विषयमा? किन यसले केही तपाईँलाई बेनिफिट दिएको छ र?
होइन, यो त घटना जुन आपत्तिजनक घटना त आपत्तिजनक नै हो नि, त ठिक हो राम्रो हो भनेर कसरी लागिराख्नु भएको छ?
होइन, मलाई होइन, सुन्नु न, मैले के भनिरहेको छु भने आज जुन हरकत भयो मैले यसलाई त राम्रो भनेको छैन नि त। जस्तो अघि नै मैले भनेँ नि त, कोही कसैको सुन्नु न, होइन नि, तपाईँले अझ मेरो आशय बुझ्नु भएन छ।
सामान्य रूपमा लिन्छु भनेको त राम्रै भनेको हो नि त।
मैले के भनेँ भने जस्तो मेरो श्रीमती घरमा केही समय छैन, 2-4 महिना छैन, 1 वर्ष छैन भन्दैमा मैले अर्काको घरमा गएर अर्काको श्रीमतीलाई जबरजस्ती गर्ने, हातपात गर्ने, यो त तपाईँको गैर कानुनी हो, अमर्यादित हो, होइन, यो गैर सामाजिक क्रियाकलाप हो भनिरहेको छु नि त।
श्रीमती श्रीमानको कुरो आयो,
जस्तो अब अनि उही हो तपाईँको श्रीमान श्रीमती अथवा महिला पुरुष भनेको त एउटा रथको दुईवटा पाङ्रा भयो नि त, होइन? अब एउटा भाँच्यो भन्दै चल्दैन है, र अर्को भाँच्यो भने नि चलेन नि त, दुईवटा समान रूपले अगाडि बढ्नु पर्यो। भनेपछि यसमा तपाईँको के हुन्छ भने एउटा अनुशासनको पनि एउटा पाबन्दी हुन्छ कि, र हरेक कुराको एउटा लिमिट हुन्छ। लिमिट नागिसके पछाडि त हरेक क्षेत्र त के हो त भन्दाखेरि त तपाईँको चाहिँ नि त्यसले त राम्रो सन्देश गएन नि त, किनभने लिमिट पार गर्यो। आज भएको त्यही हो कि। अब मलाई जहाँसम्म लाग्छ त्यहाँ जुन पुरुषलाई कोड गरिएको छ नि, मलाई आज त तपाईँको के भयो भन्दाखेरि तपाईँले जुन हाम्रो सम्पर्क भयो नि, फोन संवाद भयो, म त तपाईँको चाहिँ नि यो यसो हेर्दै थिएँ नि, मलाई त माइती घर जान मन लागिरहेको थियो कि त्यो हेड न्युज मात्रै हेरेर, किनभने मन्त्रीले हातपात भनिसके पछाडि त होइन, कुन मन्त्रीले अब कुन चाहिँ महिलामाथि हातपात गरेछ, अब आज डलरहरूको तमासा देख्न पाइने भयो त्यहाँ माइती घरमा भन्ने भएको छ।
टाइटल मात्रै हेर्दा।
अनि पढ्दै जाँदाखेरि त तपाईँको चाहिँ के भयो भन्दाखेरि उल्टो परेछ कि मन्त्री परेछन् महिला, होइन, महिलाले महिलालाई नै भकुर्याएर छ कि फेरि त्यहाँ।
हजुर,
यदि कोही चाहिँ तपाईँको पुरुष मन्त्री थिएन कुनै महिला माथि त्यो भइदिया भए त आज तपाईँको चाहिँ मुलुकभरि नै चाहिँ डलरहरूको त उत्पात विपात महापात थामिसक्नुहुन्थ्यो जात्रा।
तपाईँ पनि अलिकति शान्त हुनुभएको चाहिँ यसैले हो,
होइन, शान्त अशान्तको कुरै भएन मेरो विषयमा त। नेपालको राजनीतिमा त तपाईँको यीभन्दा भयङ्कर डरलाग्दा घटनाहरू घटेका छन् नि, थाहा छैन र तपाईँलाई?
भनिदिनुहोस् आज।
अनि तपाईँको चाहिँ नि 50 साल घटना हो, 50 साल जेठ 3 गतेको दासा ढुङ्गा भन्ने ठाउँमा जीप खसेको होइन, मदन भण्डारी र जीवराज आश्रितको चाहिँ तपाईँको चाहिँ रहस्यमय मृत्यु अहिलेसम्म तपाईँको चाहिँ नि सरकारले यो के हो भन्न सकेका छैन। मैले हत्यारा चिनेका छु भन्ने चाहिँ नि मान्छे मुलुकमा चाहिँ प्रधानमन्त्री भए पटक पटक होइन, मृत्यु भएका चाहिँ नि मदन भण्डारीको श्रीमती मुलुकको चाहिँ नि राष्ट्रपति छन्। यो के हो कुरो? भने यो यौन प्रकरणमा मुसिसके पछाडि त तपाईँको चाहिँ नि विश्वयुद्ध पनि हुँदो रहेछ नि त। महाभारतको लडाइँ त विश्वयुद्ध होइन, तपाईँको चाहिँ नि यो त्रेतायुगको होइन द्वापरको अन्त र यो कलिको प्रारम्भसँगै जस्तो पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्ध भनेछ नि, तपाईँको महाभारतको युद्ध भनेको त प्रथम चाहिँ नि तपाईँको चाहिँ नि विश्वयुद्ध थियो नि त। आखिर के को कारणले भयो भन्दाखेरि तपाईँको चाहिँ द्रौपदीकै कारणले भएन, भनेपछि महिलाहरूको कारणले नै चाहिँ यस्ता घटनाहरू चाहिँ घट्दा रहेछन्। भनेको पुरुष चाहिँ चोखा हुन् मैले त भन्न खोजिरहेको छैन। फेरि
होइन, प्रहरी सुरक्षामा गएको एउटा मन्त्रीले अनि त्यहाँबाट ढोका खोल तेरो म अहिले खोल्छस् कि भत्काइदिउँ भन्ने खालको आशयको कुराहरू गर्ने, थर्काउने, भित्रका महिलालाई गएर दराजदेखि लिएर लुगा च्यात्नेदेखि लिएर तोडफोड गर्ने, होइन मेरो एक राज खोइ भन्दै तपाईँको हल्ला गर्ने, त्यो प्रवृत्ति आइसकेपछि त यसलाई सामान्य रूपमा तपाईँ कसरी लिँदै हुनुहुन्छ?
यहाँ सुन्नु न, तपाईँको जिल्ला कुन हो भन्नुहोस् त?
मेरो मोरङ।
तपाईँको मोरङ, मेरो झापा होइन।
हजुर,
तपाईँलाई अनुभव छ कि छैन? म चाहिँ केटाकेटीमा यसो गाईबस्तु चराउन पनि जान्थेँ, तपाईँलाई त्यो अनुभव छ छैन म जान्दिनँ है। धुर्मुसको एउटा थेगो छ नि, गाई चटारिन्छ गाई चटारिन्छ तरुनी देख्दा नि लै लै मन के बटारिन्छ कि के भन्ने छ नि। ठ्याक्कै हामी केटाकेटीहरू जान्थ्यौँ यसो गाईबस्तु चराउन, यो सामान्य प्रक्रिया हो। दुईवटा गाई चटारिन्छन्, कुरा बुझ्नु भएन। गोरु एउटा मात्रै छ भने त्यो दुइटै गाई जान खोज्छन्, गोरु त एउटा नै छ अनि दुइटै गाई जुत्छन्। अब त प्रकृतिले मागो त गर्ने कि, प्रकृतिले नै अब माग्यो अब दुइटैलाई, तर समाधान गर्ने एउटा मात्रै छ। तपाईँले जुन एकराज भन्नुभयो, एकराज र यी मन्त्रीको पनि हिमचिम त छँदै थियो, आखिर रहेछ नै, त्यो त प्रमाणित भयो, त फुट्नु थियो फुटेन हो आज होइन। अब एकराजको श्रीमती पनि घरमै, तपाईँले जुन दराज फोड भन्नुभयो नि, एउटा चाहिँ के भएछ भन्दाखेरि कसैको ऋण खाएर छ कि, ए बाबु त्यो साहु आयो म दराजभित्र लुक्या छु नभनिदिए है भनेर चाहिँ नि अराएको अरे छोरोलाई आएछ, ए फलाना फलाना भन्दै कराउँदै आयो नि त, ए बाबा त दराजभित्र पनि लुक्नु भएको छैन भनिदिएछ, त्यही भन्नु भनिएछ।
अब सायद मलाई जहाँसम्म लाग्छ अब दराजभित्र पो लुको कि मागो त शरीरले अब गर्ने कि, फोड्नु परेन दराज, फुट्नु परेन उनको भैँसा थियो, समयमा फुट्न सकेन, अति भयो, विस्फोटको रूपले त अब गर्ने कि, गुम्स्याएर कति दिन राख्न सकिन्छ। जस्तो अहिलेको व्यवस्थामा पनि जनता चाहिँ नि भित्रभित्रै गुम्सेर बसेका छन् कि विस्फोटको रूप त लिन्छ नि त एक दिन। त्यही भएर म के भन्छु भने समयभन्दा अगाडि र भाग्यभन्दा धेरै चाहिँ नि नखोज्नु, नमाग्नु, के सुहाउँदैन। आज भएको त्यति नै हो।
सेक्स मात्रै हो एउटा कारण।
खै अर्को त के देख्नुहुन्छ, किनभने पद भन्नुहुन्छ नि मन्त्री, त्यो भनाइ नै छैन त तपाईँको।
तर मलाई झुक्की आयो, मसँग अर्को श्रीमती छैन भन्ने खालको आशयको कुराहरू पनि आएको छ नि।
ए बाबा, झुक्की आए पनि नझुक्की आए पनि, झुक्किए पनि नझुक्किए पनि आखिर चुच्चे ढुङ्गो उही ढुङ्गो भने जस्तै भएन। कुरो त आखिरी त्यही रह्यो नि त, कुरो त सेक्समै रहेन भने। यदि आज तपाईँको चाहिँ नि एकराज मन्त्री र ती ओली जुन छन् नि उनी चाहिँ त्यहाँ घरमा भएर मन्त्री चाहिँ नि गइदिए भए के हुन्थ्यो हालत भन्नु त?
हजुर,
यहाँ चाहिँ तपाईँको महिला डलरबाजीहरूको चाहिँ तमासा देख्न पाइन्थ्यो, पाइँदैन थियो, रमिता देख्न पाइन्थ्यो, रतौली खेल्थे आज। यहाँ न्याय र अन्यायका विरुद्ध यहाँ हुँदैन नि यस्तो, कहाँबाट कति झर्छ अनि उफ्रिहाल्ने उफारिहाल्ने, त्यो खेती छ नि त नेपालमा मौलाको भएको चाहिँ त्यसो हो कि, नत्र तपाईँको चाहिँ नि यो भन्दाखेरि अप्ठ्यारो हुन्छ है। चाणक्यले भनेका छन् कि सामान्यतया कच्चा कच्चा यसो खान्ते पिन्तेमा नि हामीभन्दा महिलाहरू 2 गुणा बढी हुन्छन् अरे कि, कुरा बुझ्नु भएन? 2 गुणा बढी उनीहरूलाई चाहिन्छ। लज्जामा हामीभन्दा 4 गुणा बढी हुन्छन्, साहस आँटमा तपाईँको चाहिँ 8 गुणा बढी हुन्छन् भने सेक्समा चाहिँ 16 गुणा बढी हुन्छन् अरे कि।
16 गुणा बढी चाहिन्छ भन्न खोज्नुभयो तपाईँले?
हो, त्यही भएर तपाईँको चाहिँ भनेको छ त शास्त्रले, मैले भने हो र स्त्रीका चरित्रम पुरुषस्य भाग्यम दैवो न जाति निकुतो मनुष्य। तिनै चाणक्य भन्छन् फेरि महिलाले यसरी गफ गर्दै गर्दाखेरि छ नि तपाईँसँग बोलिराखेका हुन्छन्, आँखाले चाहिँ अर्कातिर नजर लगाइसकेका हुन्छन् र मनमा चाहिँ अर्कैलाई राखिसकेका हुन्छन् अरे कि, त्यो बुझ्न सकिँदैन यो कुरो। भएको यही हो, यो तपाईँको चाहिँ नि आदि अनादिकालदेखि चाहिँ चलिआएको यही त छ। तपाईँलाई चाहिँ अचम्म लाग्ला यो महिला
जे भयो सामान्य भयो, सामान्य कुरा हो, तपाईँको कुरा यही हो।
होइन सामान्य के भन्ने त यसलाई, अब चलिराखेको थियो, अब चाहिँ उनले पनि अब
एउटा मन्त्रीले कानुन विपरीत हरकत गर्दाखेरि सामान्य रूपमा लिनुहुन्छ तपाईँ,
मुलुकको चाहिँ राष्ट्रपतिले, मुलुकको चाहिँ प्रधानमन्त्रीले, मुलुकका चाहिँ बहालवाला उच्च पदस्थ व्यक्तिले चाहिँ गैर कानुनी काम गर्दा केही हुँदैन। जब चाहिँ एउटा प्रदेश सभाको एउटा राज्य मन्त्रीलाई एउटा चाहिँ आफूमा आएको चाहिँ एउटा यौन होइन उकुस बुकुस त मेट्नका लागि एउटा विस्फोट भएको घटनालाई मैले कुन ठुलो कुरो चाहिँ मान्नु त? यो सामान्य कुराहरू
त्यसो भए छोडिदिए हुन्छ जुन पक्राउ परेकी छिन् मन्त्री।
होइन। पक्रा त्यो अर्का घरमा गएर तोडफोड गर्ने, कुटपिट गर्ने त्यो विषयमा त यिनलाई त कारवाही गर्नुपर्छ हेर्नुहोस् होइन।
हजुर
अब दुईजनाको अब चाहिँ यो लुकीचोरी पर्या चाहिँ अब मायाप्रीतिलाई त खोरमा थुने पनि अब हट्दैन होइन।
हजुर,
यो चोरी खाने गाई भन्छन् नि, तपाईँ जति पनि निगरानी गर्नु होइन, अलिकति आँखा झिमिक्क मात्रै पार्नु त धानबारी त चाहिँ तपाईँको चाहिँ एक गाँस भए पनि टपक्क डटिपी हुँदैन।
त्यो त तपाईँले भनेको कुरो त वर्षौँदेखि चलिआएको थियो, कसैले कुरा निकालेकै थिएनन्, सामान्य रूपमा लिएकै थिए। तर घरभित्र गएर अनि त्यहाँबाट कुटपिट गर्ने, तोडफोड गर्ने गरिसकेपछि न बाहिर आएको हो यो कुरा।
अति एकछिन एकछिन सुन्नु सुन्नु, यसो हुन्छ, हामी पनि गाईबस्तुलाई के गर्छौँ भन्दाखेरि दाम्लोमा बाँधेर राख्छौँ नि, 3 दिन चाहिँ तपाईँ खानेकुरा नदिनुहोस् त, दाम्लो चुडाएर निस्किँदैन। जस्तो अस्ति चाहिँ जुन के गर्नुहुन्छ कि तपाईँलाई म भनिदिउँला आज होइन, यो खनालले चाहिँ नि अलिक यो बढी नै भयो बोलो भन्ने लाग्ला होइन, लागे लागोस् फरक पर्दैन।
खानेकुरै नपाएको भन्नुहुन्छ तपाईँ त्यसो भए? होइन, मलाई अलिकति शङ्का कहाँ लाग्यो भने खनालले पनि यस्तै प्रवृत्तिका व्यवहार गरेछ कि त्यही भएर बचाउ गर्दैछ कि जस्तो लाग्यो।
सुन्नु सुन्नु यहाँ सुन्नु न, सुन्नु न सुन्नु होइन, ए भए म त अध्ययन गरेर यी कुराहरू बोल्छु नि त, अब अध्ययन गर्नु नै अपराध हो भनेदेखि चाहिँ अब अपराधी नै सम्झिनु होइन। सुन्नुहोस्, एउटा रमाइलो घटना छ। अब जागिर परेछ हुम्लामा, यो चाहिँ पहिले कति 35-36 सालतिरको घटना हो एउटा, सुन्नुहोस् है। अब त्यति बेला चाहिँ तपाईँको कस्तो हुन्थ्यो भने मोबाइल थिएन, फोन थिएन, लेखेर चिठीकै भरमा हुन्थ्यो नि त। अनि विशेष गरी कस्तो हुन्छ नि, कोही मान्छे मऱ्यो भनेदेखि चाहिँ त्यो सेतो धागोले चाहिँ बार्नुपर्ने होइन।
धागोले बाँधेको। हजुर
त्यो एउटा गीत पनि थियो नि, त्यो मरे चिठी धागोले बेरेको बाँचे होला भेट भन्ने। अब अर्को रजिस्ट्री भन्ने हुन्थ्यो, अर्को साधारण हुन्थ्यो।
हजुर,
श्रीमान श्रीमती अब चाहिँ नवविवाहित दुलाहा दुलाई है, अब 2-4 दिन कति बसे बिचरा ती नासु रहेछन्, अब जिल्लै चलाउँथ्यो नि त त्यो बेला त।
हजुर,
5-7 महिना भइसक्यो, लोग्नेसँग भेटघाट छैन, केही छैन। चिठी लेखिछन् बिचरा श्रीमतीले। अब चिठी आयो श्रीमतीको, यसरी चाहिँ अब हेर्दै गए, लेखेर छ, दाँत खाने मुखले माम खान्छ, दाँत नभए मुखले के खान्छ, कुरो बुझ्नु थपक्क घरतिर कुद्नु भनेर चाहिँ लेखाएको थियो। सरलाई भन्नु त मैले, चाहिन्छ बाबा यी कुराहरू, सहवास भन्ने कुराहरू चाहिन्छ। श्रीमान छैनन् गरून् के उनले, होइन? अब एकराजलाई पनि चोरी खाने बानी पर्यो, त्यो पनि चाहिँ तपाईँको को भन्दाखेरि बालवाला मन्त्री, उनले पनि चाहिँ त्यहाँ यसो साथीभाइहरू भेला भएका ठाउँमा भन्थ्यो होला नि त, ए मेरो त बालवाला मन्त्री पो छ त, गर्लफ्रेन्ड, दायाँ गर्ने होइन नि केटा हो, यस्तो हुन्छ कि यो?
भनेपछि सामान्य हो
होइन, म त सामान्य रूपमा लिन्छु। उपाय छैन त गर्ने के उपाय के छ त ल मलाई बताइदिनु न त। उनको यौन चाहनालाई परिपूर्ति गर्नको निमित्त के छ त उपाय के छ ल भनिदिनु त।
होइन? आज अचम्म पनि लागिरहेछ क्या, डिल्लीराम खनाल यति सफ्ट भएर किन बोलिरहेछ राजनीतिक वृत्तमा घटेको यत्रो ठुलो घटनामा।
म यसलाई ठुलो घटनै भन्दिनँ। यहाँ देशमा चाहिँ तपाईँको चाहिँ नि आफ्नै मातृभूमिलाई सम्भव गरिसके चाहिँ नि तपाईँको अपराधीहरूले यसमा कोही बोल्नेवाला छैन। एउटा चाहिँ नि तपाईँको चाहिँ नि प्रदेश सभाको राज्य मन्त्रीलाई एउटा यौन उत्तेजना भएर त्यो मेट्नको निम्ति उनी कुनै घरमा गइन्, त्यो पनि आफ्नै चाहिँ तपाईँको बोयफ्रेन्डकोमा पुगिन्। त्यहाँ जुन त्यो पछाडिको ताण्डव उनले जे गरिन् त्यो चाहिँ मैले ठिक मान्दिनँ, होइन? तपाईँको तिर्खा लागेपछि तपाईँको चाहिँ नि खोला धाउँछ कि हामी धाउँछौँ? धाइन् त उनी अब गर्ने कि? तर गुपचुप राखेर चाहिँ त्यतिको चाहिँ अब एउटा मर्यादामा होइन, मर्यादा चाहिँ तपाईँको चाहिँ पदमा बसेको है मन्त्रीले एउटा सुटुक्क एउटा छुट्टै एउटा होइन रुम लिएर बसे पनि हुन्थ्यो, एउटा फ्ल्याट लिएर बसे पनि हुन्थ्यो। यो चाहिँ अलिकति कस्तो भयो भनेदेखि यो छाडा छोडिएका गाईबस्तु, अघि मैले जुन गोठालाको उदाहरण दिएँ त्यस्तै भइदियो।
नाइ मलाई त्यही केटी चाहिन्छ भने जस्तो,
गर्ने कि
अरू भएर भएन।
होइन, भएन त गर्ने कि ल भन्नुहोस् त।
किन आफन्त त पर्नुहुन्न नि तपाईँको,
होइन, आफन्त त हामी सबै नेपाली दाजुभाइ नेपाली दिदीबहिनी अब सबै चाहिँ हाम्रो देश नेपाल हो, हामी नेपाली हो, फाल्टुको छौँ र हामी, होइन र?
त्यही भएर सबै सही सबै ठिक।
मैले केसम्म मात्रै भन्यो भने घरसम्म जानु ठिक हो कि? जस्तो तिर्खा लाग्यो पानी खान खोलासम्म त गयौँ नि, खोला चाहिँ नभत्काउन भन्ने कुरा हो कि मेरो। जति आफूलाई चाहिने त्यति मात्रै लिनु,
बात भत्काएपछि बिग्रिन्छ कुरो।
कुरो त्यही भएको। किन योभन्दा अगाडि भएको छैन होला, एकराजसँगको पो यो कुरो आयो त।
त्यसो भए अब कारबाही नगरे भयो त,
होइन, कारवाही त गर्नुपर्छ, अर्का घर तोडफोड गर्न त पाइएन नि त, मान्छे पिट्न पाइन्छ
अर्का श्रीमानलाई चलाउन पनि पाइएन नि।
त, उनले पनि त अर्का तपाईँको चाहिँ विधवालाई चाहिँ चलाउन पाइन्थ्यो। यो त तपाईँको कस्तो हुन्छ भनेदेखि नि दुइटै मिलेपछि गर्नुहुन्छ के भने कि त्यहाँ जबरजस्ती गरेको छ र।
मिलेको भए त घरमा गएर तोडफोडै हुँदैन थियो नि।
ए बाबा मैले भने त दराजभित्र छ कि भनेर त हेर्नु परेन, मेरो श्रीमान खोइ भन्ने पो त्यहाँ दावा छ त, तेरो लोग्ने खोइ भनेको छ र त्यहाँ मेरो लोग्ने खोइ भनेको छ। यो गणतन्त्रको सुन्दर पक्ष भनेकै यही हो।
खुसी हुनुहुन्छ तपाईँ, रमाइलो लागेको छ दिल्लीराम खनाललाई, रमाइलो लागिरहेको छ।
होइन, हुने नि यस्तै हो त, कतो होइन हुने नि होइन, यो मात्रै घटना होइन नि फेरि। ल तपाईँको चाहिँ नि ल अहिले पनि तपाईँको विधि विज्ञान प्रयोगशालामा यहाँ अहिले जति पनि चाहिँ तपाईँको चाहिँ महिला सांसद छन् अथवा चाहिँ तपाईँको पुरुष सांसद छन्, ल को चाहिँ रहेछन् चोखा यो अपवाददेखि मलाई निकाल्नु न एकजना।
अनि माइती घर जाने चाहिँ के रमिता हेर्न जान खोज्नु भएको थियो? तपाईँ त खुसी पो हुनुहुन्छ त यो घटनाले त।
होइन, म त होइन यो बाहिरको चाहिँ यो हरियो होइन हड्डी चुस्नेहरू को को रहेछन् यसो अनुहार त चिन्नु पऱ्यो नि त। म त त्यो दृश्य हेर्न चाहिँ जान खोजेको थिएँ कि सकि नसकी, तर यहाँ त उल्टो परिदियो कि महिलाको ठाउँमा पुरुष पऱ्यो, पुरुषको ठाउँमा महिला परिदियो कि। तपाईँको अस्तिकै त्यो काण्ड थाहा छैन तपाईँहरूको? त्यो
अनि यो चुम्बनको फोटो एक वर्ष अगाडि आयो, दिदी
फोटोसप गरेको भनेर आएर टारेको छ नि त, टार्न त पाइयो नि त बाबा। जस्तो एउटा कुरोलाई तपाईँको चाहिँ नि ढाँट्नका लागि के 100वटा ढाँट्नुपर्छ अरे कि, अनि काहीँ न काहीँ चिप्लिहाल्छ बिचरा, चिप्लियो होला आज
दराज फोड्न पुगिन् लास्टमा।
गर्ने के त, अर्को उपाय के छ ल भन्नु न।
तपाईँको हरिभक्त कटुवालको सुन्नुभएको छ कि नै? फक्रिएको यौवन छ सुम्पिदिने कसलाई, भमरालाई भन्दा पनि हतार भयो रसलाई कि। आज त्यस्तै भयो बिचरा मन्त्रीलाई, मन्त्रीको के भन्नुभयो भयो नै त्यही त हो, गर्ने के गर्ने होइन।
रसलाई नै हतार भएको, रसलाई नै हतार भयो, एकदमै सामान्य कुरा।
यो व्यवस्थामा हुने नै यही हो त भने मैले तपाईँलाई अघि राष्ट्रपतिको उदाहरण
तपाईँ खुसी चाहिँ किन यति हुँदै हुनुहुन्छ? यो अलिकति जान्न मन लाग्यो क्या।
होइन, होइन खुसी त यो व्यवस्थामा हुने नै यही हो त बाबा। अरू तपाईँले के देख्नुहुन्छ? तपाईँ कोही चाहिँ नि तपाईँको चाहिँ नि राजदूत पठाउनु पर्यो, कोहीले कोहीसँग चाहिँ तपाईँको चाहिँ नि त्यो लोगो टाँसिसकेका हुन्छ, ए यो त फलानाका थिए नि त, ढिस्कानाका थिए नि त, ए पहिले फलानासँग यति वर्ष यसको लसपस चलाएको थियो, पछि त्यो के भएर मिलेन अनि फलानासँग त फलानाको कोटामा पऱ्यो कि। ल मलाई नीति विचार सिद्धान्त इतिहास बोकेका कुनै पनि महिला मलाई यो अहिलेको चाहिँ नि हरेक ल सातैवटा प्रदेश सभामा र यो चाहिँ तपाईँको चाहिँ नि यो सिङ्गो चाहिँ तपाईँको चाहिँ नि प्रतिनिधि सभामा र राष्ट्र सभामा भएका सांसद महिलाहरू मलाई एकजना ल्याइदिनु त चोखा है, ल्याइदिनु न, ल्याइदिनु न भनेको यो व्यवस्था हुने नि त्यही हो नि।
तपाईँले त महिलालाई नै क्वेसन मार्क लगाउनु पनि क्वेसन मार्क लगाइदिनु भयो।
कहाँ छन् त नीति विचार सिद्धान्त जुन मैले भने नि आदर्श बोकेको एउटा इतिहास
कुट्न आउलान् नि डिलीराम सर भोलि महिलाहरू,
आँट हुनु परेन। ल आउँ त, ल सती सावित्री महिलाले आउन् कुट्न स्वागत छ। म पनि त्यस्ता सती सावित्री महिला चाहिँ आउनुभयो भनेदेखि त चरण स्पर्श गरेर चाहिँ पानी पिउँछु।
अलि बढी भएन र यो कुरा?
कस्तो सती सावित्री कोही छन् भने र मलाई के भन्छ अरे भनेर आए, त्यो नैतिक साहस कुनै पनि महिला सांसदसँग रहेछ भने गोडा गएर पानी पिउँछु नि त, चाहे जुनसुकै जातको होस्। छन् कोही?
कोही छैनन्।
ल्याउनुहोस् न त, गोडा धोएर पानी पिउँछु, बाहुनको छोरो हुँ, त्यतिकै बोलेको छुइनँ मैले।
किन यस्तो आक्रोश महिलाप्रति तपाईँको?
आक्रोश महिलाप्रति आक्रोशै होइन भने मेरो, यिनीहरूको चरित्रप्रतिको कुरो गरिरहेको छु मैले। को छ त देखाउनु न मलाई एउटा।
बिमला एउटा त्यस्तो परिन होली, सबै त्यस्तो कहाँ हुन्छन् त?
ल तपाईँ एउटा घटना पो बिमलाको आयो त होइन, यस्ता घटना अरू पनि छन्, विस्फोट मात्रै नभएका हुन्, भएको त्यति नै हो। के हुन्छ थाहा छैन।
यसको रिजल्ट के त अब? अन्त्य अन्त्यमातिर पनि छौँ हामी। अब यो घटनाको रिजल्ट
कुनको चाहिँ रिजल्ट? घटनाको त त्यही हो, अब घरसम्म गएकोलाई त अब त्यसरी चाहिँ होइन कारवाही गर्न मिल्दैन, कुटपिट गरेको र चाहिँ तपाईँको दराज फुटेको त्यसमा पनि गर्न मिल्दैन।
किन मिल्दैन हौ?
कसरी मिल्छ हौ?
होइन, तपाईँ त आफन्तैलाई जस्तो गर्नुभयो त
यहाँ सुन्नु, यहाँ सुन्नु, ए 17,000 मार्नेलाई चाहिँ केही पनि नहुने, ए दुई चार थप्पड हान्दैमा चाहिँ जेल जानु पर्ने तिनले चाहिँ, कोसी बेचेर खानेलाई प्रधानमन्त्रीको कुर्सी, गण्डकी बेचेर खानेलाई पनि प्रधानमन्त्रीको कुर्सी, महाकाली बेचेर खानेलाई पनि तपाईँको चाहिँ नि प्रधानमन्त्रीको कुर्सी, धर्म बेचेर खानेलाई प्रधानमन्त्रीको कुर्सी, अनि जे जे तपाईँको चाहिँ 88 लाख युवालाई चाहिँ खाडीमा बेच्नेलाई पनि तपाईँको राष्ट्रपतिदेखि लिएर क्रमशः एक एकवटा चाहिँ नि दामाशाहीले चाहिँ नि तपाईँको चाहिँ नि कुर्सी दिनुपर्ने, अनि राष्ट्रलाई चाहिँ नि कङ्गाल बनाउनेहरूलाई पनि तपाईँको दिनुपर्ने, लुकी चाहिँ तपाईँको रिटायर्ड भएका चाहिँ नि नासुलाई चाहिँ नि तपाईँको चाहिँ नि अर्थशास्त्रको विज्ञ भनेर चुकुल लगाई लगाई चाहिँ नि बजेट चाहिँ नि तपाईँको चाहिँ नि रसाखस गर्नेलाई पनि चाहिँ नि तपाईँको चाहिँ नि हुनुपर्ने छुट, सबै कुरो छुट। बिचरा यौन प्यास भेटाउन गयो कि त्यो बिचरा प्रदेशसभाको त्यो पनि राज्य मन्त्रीलाई चाहिँ कारबाही
हुँदैन कारबाही।
किन गर्ने कारबाही? खबरदार कारबाही गरी हेरौँला।
चेतावनी हो सरकारलाई तपाईँको।
सरकार त भएको सरकारलाई चेतावनी
कसलाई चेतावनी दिँदै हुनुहुन्छ?
है, जो कारबाही गर्नुपर्छ भन्ने होइन नि, जो कारबाही हुनुपर्छ भनेर उफ्रिन्छ नि तिनीहरूलाई भनिरहेको छु मैले।
भारतलाई?
उही गीत सुन्नु भएको छैन, तिर्खा लाग्यो पानी खाएँ मैले के बिराएँ, लाग्यो त बिचरालाई तिर्खा।
पानी खान पाइनँ नि त।
हो त्यही त दिनु पऱ्यो नि त, उपलब्ध गराउनु पर्दैन थियो प्रदेशसभाले, बुझ्नु पर्दैन पीडा। यो महिला अधिकार कर्मीहरू कहाँ मऱ्यो भने कि म त यो कुरो बुझेको छुइनँ। तिनको श्रीमान छैन, तिनको पनि शरीरले माग्छ, एउटा चाहिँ व्यवस्थापन गरिदियो न भनेर चाहिँ बोल्ने महिला अधिकारकर्मी भनाउँदैहरू चाहिँ कहाँ गयो भने क्या आज मानव अधिकारको कुरा गर्छन्, महिला अधिकारको कुरा गर्छन्, अनि त्यो महिलालाई श्रीमान छैन, श्रीमानको चाहिँ नि तपाईँको चाहिँ नि परिपूर्ति कसले म्यानेजमेन्ट गरिदिने भनेर किन बोलिदिँदैनन्?
कानुन बनाइएन,
बनाइदिनु कानुन बनाउनै पर्दैन। ल है, यो चाहिँ अब समाज बिग्रिन्छ। त्यसो भए उनीहरूले सुटुक्क यो गोप्य जस्तो हो तपाईँको चाहिँ नि कुनै कुनै ठाउँमा हुन्छन् नि स्मोकिङ जोन यता है भनेर हो। हामी उच्च पदस्थ चाहिँ नि है नेता छ नि त, जुन नेताहरू हाम्रा लागि चाहिँ यो है सेपरेट ठाउँ बनाइदिनु पर्दैन, बनाउनु पर्दैन, यो गलत भयो।
यिनीहरूलाई चाहिँ रेड लाइट एरिया बनाइदिनु पऱ्यो भन्न खोज्नुभएको। हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर यहाँलाई पनि।